यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 10 मा रहेको एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता पाठ 6 अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर यदि मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यस पाठमा रहेको अभ्यासको पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको जीवनीको अध्ययन गर्नु किन आवश्यक छ? कुनै चार बुँदामा आफ्नो विचार प्रस्तुत गर्नुहोस्। उत्तर, आफू, आफ्नो समुदाय र आफ्नो राष्ट्रको लागि मात्र नभई विश्व जगतलाई नै प्राथमिकतामा राखेर प्रेरणादायी कार्य गर्ने व्यक्तिलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ। यस्ता अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको अध्ययन गर्नुपर्ने कारणहरू निम्न अनुसार रहेका छन्। समाजमा परम्परादेखि रहेका कुप्रथा तथा चालचलन, सामाजिक समस्या, सामाजिक असमानता अन्त्य गर्न, नागरिक अधिकार प्राप्ति र स्वतन्त्रताको लागि आवाज उठाउन, मानवता र विश्वबन्धुत्वको भावना राखी सद्भाव, एकता र सहयोग वृद्धि गर्न र त्यस्तै गरी विश्वलाई युद्धको सन्तासबाट मुक्त गरी शान्ति र सहअस्तित्व कायम राख्न, समाजमा सँगै राष्ट्र र समाजसँगै राष्ट्र र विश्व समुदायलाई सकारात्मक प्रभाव पारी समग्र विश्वको हितमा काम गरे र उक्त योगदानको मानव समुदायले स्मरण र अनुसरण गर्दछ। काममा निरन्तर दिने भने सफलता प्राप्त गर्न सकिन्छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, तपाईँको स्थानीय तहमा योगदान दिने व्यक्तिको जीवनी तयार पार्नुहोस्। हाम्रो स्थानीय तहमा योगदान दिने व्यक्तिमध्ये देवीप्रसाद पौडेलको योगदान उल्लेखनीय रहेको छ। देवीप्रसाद पौडेलले तत्कालीन जित्ता गाविस वडा नम्बर 9 मा विक्रम 1962 सालमा जन्मेका थिए। तत्कालीन समयमा नेपालमा राणाहरूले शासन गर्दथे। उक्त समयमा नेपालीहरूलाई शिक्षाको अवसरबाट वञ्चित गरिएको थियो। यस्तो अवस्थामा पनि विक्रम सम्वत 1990 सालमा 28 वर्षको उमेरमा काठमाडौँ गएर राणा सरकारसँग अनुरोध गरेर श्री सप्तधारा भाषा पाठशालाको रूपमा स्थापना गरी जित्तामा शिक्षाको ज्योति छर्ने काम गर्नुभएको थियो। त्यसैको परिणामस्वरूप हाल सप्तधारा भाषा पाठशालाबाट माविसम्म सञ्चालन रहेको छ र यसले हजारौं शिक्षित जनशक्ति उत्पादन गरेर देशको लागि योगदान पुर्याएको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेल्सन मण्डेलाका महत्त्वपूर्ण योगदानहरूको सूची तयार पार्नुहोस्। उत्तर, नेल्सन मण्डेलाका महत्त्वपूर्ण योगदानहरू निम्न अनुसार छन्। दक्षिण अफ्रिकाको रङ्गभेदी शासन व्यवस्थाको अन्त्यको लागि नेतृत्व प्रदान गरेका थिए। त्यस्तै गरेर दोस्रोमा अफ्रिकामा HIV एड्सबाट आक्रान्त भएको बेला यस रोग विरुद्ध अभियान चलाए। तेस्रोमा अफ्रिकामा चलिरहेको द्वन्द्वको अन्त्य गरी शान्ति स्थापना गर्ने कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गरे। र चौथोमा दक्षिण अफ्रिकाको राजनीतिक र कुशासन विरुद्ध व्यापक आवाज उठाएर परिवर्तन गरे। चौथोमा मलाला युसुफजाई जस्तै तपाईँ आफ्नो समाजमा योगदान दिनुपर्दा कुन क्षेत्रमा योगदान दिन चाहनुहुन्छ, कारणसहित उल्लेख गर्नुहोस्। उत्तर, मलाला युसुफजाई जस्तै मैले आफ्नो समाजमा योगदान दिनुपर्दा दाइजो प्रथाको क्षेत्रमा योगदान दिन चाहन्छु, किनभने कमा समाजमा तडक भडकको कारण व्यक्तिहरूमा गरिबीको अवस्था झन बढ्दै गएको छ, त्यसको अन्त्यको लागि। खमा शिक्षा र सिपलाई भन्दा पनि धन सम्पत्तिलाई महत्त्व दिने प्रवृत्तिको अन्त्य गर्न। गमा समाजमा धनी र गरिब वर्गबीचको विभेद अन्त्य गर्न र घमा महिलालाई सम्पत्तिसँग तुलना गर्ने प्रवृत्तिको अन्त्य गर्नको लागि। त्यस्तै गरेर पाँचमा मलाला युसुफजाई सानै उमेरमा विभिन्न अन्तर्राष्ट्रिय पुरस्कार तथा नोबेल शान्ति पुरस्कारबाट सम्मानित हुन सफल हुनुका साथै हुनुका कुनै चार कारणहरू प्रस्तुत गर्नुहोस् भनेको छ। यसमा चाहिँ यो अतिरिक्त प्रश्न हो। मलाला युसुफजाई तालिबान पाकिस्तानी महिला शिक्षा तथा बाल अधिकार क्षेत्रमा काम गर्ने अभियन्ता हुन्। उनले सन् 2014 को नोबेल शान्ति पुरस्कार लगायतका अन्य थुप्रै अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित समेत भइसकेकी छन्।
उनले यसरी अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनका लागि उनले गरेका असल कार्यहरू निम्न अनुसार छन्। क. विद्रोही तालिबानको महिला र बालबालिकालाई शिक्षाबाट वञ्चित गर्ने नीतिको विरोध गरिन्। ख. उनले बालबालिकाहरूलाई शिक्षा पाउने अवसरबाट वञ्चित गरिन हुँदैन भनी अभियान सञ्चालन गरिन्। पाकिस्तानमा तालिबानहरूले महिलाहरूलाई शिक्षाबाट वञ्चित गराएकोमा त्यसको विरोध गरिन् र महिला शिक्षाको वकालत गरिन्। उनले मानव अधिकार र महिला अधिकारको क्षेत्रमा निरन्तर आवाज उठाउँदै आइन्। मलाला युसुफजाईले महिला शिक्षा तथा बालबालिका क्षेत्रको लागि निरन्तर आवाज उठाउँदा उनी 13 वर्षकी मात्र थिइन्। उनलाई तालिबानी विद्रोहीले गोली हानी हत्या गर्ने प्रयास समेत गरेका थिए, तर उनी संयोगले बाँच्न सफल भइन्। अहिले पनि बाल तथा महिला अधिकारको क्षेत्रमा क्रियाशील रहिरहेकी छन् र विभिन्न अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित भएकी छन्। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, नेल्सन मण्डेलाको जीवनीको अध्ययनबाट तपाईले प्राप्त गर्नुभएका प्रेरणाहरू समेटेर आफ्नो साथीलाई चिठी लेख्नुहोस्। उत्तरमा, प्रिय मित्र, म यहाँ कुशल मङ्गलै छु, तिमी पनि त्यहाँ कुशल मङ्गलै छौ भन्ने कामना गर्दछु। तिम्रो पत्रको जवाफ दिन केही ढिला भएकोमा क्षमा प्रार्थी छु। तिमीले नेल्सन मण्डेलाको विश्वव्यापी रूपमा चलेको चर्चा र योगदानको बारेमा जानकारी मागेका रहेछौ। नेल्सन मण्डेलाले दक्षिण अफ्रिकाको रङ्गभेदी शासनको अन्त्यको लागि नेतृत्वदायी भूमिका खेलेर सफलता पनि प्राप्त गरेका थिए, तर उनले उक्त आन्दोलन सफल पार्न 27 वर्ष जेल जीवन बिताएका थिए। उनी शालीन, शान्त र हंसमुख स्वभावका व्यक्ति थिए। उनी दक्षिण अफ्रिकाको पहिलो काला जातिको तर्फबाट राष्ट्रपति भएका थिए। उनी राष्ट्रपति भएपछि सबैप्रति समान व्यवहार गरे। उनले दक्षिण अफ्रिकामा चलिरहेको द्वन्द्व अन्त्य गर्न सफल भएका थिए। उनले अफ्रिकामा चलिरहेको द्वन्द्व अन्त्य गरी शान्ति स्थापना गर्न पनि महत्त्वपूर्ण योगदान गरेका थिए। उनले HIV AIDS विरुद्ध अभियान समेत चलाएका थिए। उनका यी सबै योगदानको सम्मान गर्दै सन् 1993मा उनलाई नोबेल शान्ति पुरस्कारबाट सम्मान गरियो। नेल्सन मण्डेलाको विचार, आदर्श र योगदानले वर्तमान पुस्तालाई शान्ति र मानव अधिकार प्राप्तमा लाग्न मार्गदर्शन गरेको छ। आफ्नो कार्य सफलता नहुँदासम्म आइपर्ने हरेक कठिनाईको सामना गर्दै अगाडि बढ्दा एक दिन सफलताको शिखरमा पुग्न सकिन्छ। मानव जुनसुकै रूपमा फरक भए पनि उसले समान अधिकार पाउनुपर्छ। व्यक्तिले समाजको हितको लागि काम गर्दा ढिलै भए पनि सफलता प्राप्त पाउन सकिन्छ भन्ने प्रेरणा नेल्सन मण्डेलाको जीवनीको अध्ययनबाट पाउन सकिन्छ। पत्र लामो भयो होला, आजलाई म यही बिट मार्न चाहन्छु। बाँकी कुरा आवश्यकताको आधारमा अर्को पत्र लेख्ने बाचा गर्दै बिदा माग्दछु। तपाईँको उही साथी। यी अतिरिक्त प्रश्नहरू यसरी समावेश गरिएको छ। अहिलेसम्म भिडियो सुनिदिनु भएकोमा तपाईहरूलाई विशेष धन्यवाद दिँदै सब्सक्राइब गर्नुभएको छैन भने पुनः सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।